आफैले आफ्नै हातले लगाएको आफैले टिपेर खाँदा चाहिँ सबभन्दा बढी मजा चाहिँ त्यसमा लाग्छ मलाई। नगदे बालीहरू रुद्राक्ष, बोधिचित्त अनि ओखरहरू प्लानिङ गराएर मलेसियाबाटै म चाहिँ विभिन्न जातका बिउहरू सङ्कलन गरेर बिउ पुँजी र बिउ सँगसँगै लिएर आएर त्यही प्लानिङ अनुसार अहिलेसम्म यहाँ आइपुगेको छु। मैले विशेष गरी अलैँचीको फसल, अलैँचीको बिरुवा, अनि विभिन्न फल जातका फलफुलका बिरुवा, फलफुल बगैँचा, अब तरकारी, विभिन्न खालको तरकारी सिजनको, अफ सिजनको भन्दा पनि अब यो हाइब्रिड भन्दा पनि रैथाने बालीहरू जस्तै देखिहाल्नुभयो त्यहाँ चाहिँ हाम्रो पुरानो रैथाने काउली, रैथाने सागहरू, हाम्रा पुराना पुराना जातका चाहिँ तरकारीहरू, बाली, अन्न बाली, फलफुल सँगै अब मौरी पालन, च्याउ खेती, नर्सरी, तरकारीको नर्सरी, फलफुल नर्सरी, अलैँची नर्सरी, जडीबुटी नर्सरी, जस कृषिसँग सम्बन्धित धेरै जसो चाहिँ कोही रहरले गरेको छु, कोही अब व्यवसाय रूपले गरेको छु। बिरुवा चाहिँ गत वर्ष 15,000 बेचेको थिएँ। अब व्यवसाय रूपले, अब कमर्सियल रूपले पैसा कमाउने हिसाब चाहिँ अलैँची र फलफुलको बिरुवा हो। अरू चाहिँ अब एउटा संरक्षणको हिसाबले, एउटा सोखको हिसाबले चाहिँ सङ्कलन गर्ने, अब प्रवर्धन गर्ने काम चाहिँ गरेको छु। मुख्य चाहिँ अलैँची र फलफुल नर्सरी हो। बजारलाई चाहिँ अलिक त समस्या देखिन्छ, किनभने यो विभिन्न अब स्थानीय तह वा सम्बन्धित निकायले चाहिँ अलिक त जस्तै चासो नदिएर पनि होइन, अब गर्दा गर्दै कतै कतै छुटे जस्तो, जस्तै अब बाहिरका जस्तो फलफुलका बिरुवा प्रायः इन्डियाबाट यो खुला नाका हुनाले अब उता सस्तो बिरुवा लिएर गाउँ गाउँमा चाहिँ भित्राउने एउटा समस्या, मेन फलफुलमा चाहिँ समस्या त्यो छ। अलैँची चाहिँ राम्रै छ। मैले झन्डै 15 रोपनीमा अलैँची लगाएको, अब विभिन्न रोगको कारणले चाहिँ एकचोटि बगान सबै सखाप भयो र अब फेरि अर्को नयाँ जातको लगाएर वार्षिक सुकेको 5 क्विन्टलसम्म क्षमता हो, तर त्यति जति क्षमता अनुसारको चाहिँ अहिलेसम्म उत्पादन भएको छैन मेरो आफ्नै। र म हाम्रो वरिपरिको जैमी नगरपालिका, बरेङ गाउँपालिका, पर्वततिरको, फलेवास नगरपालिकातिरको पनि सङ्कलन गरेर बजारीकरण गरिदिने काम, एउटा व्यापारिक भाषामा चाहिँ बिचौलियाको काम पनि गर्छु म अलैँचीमा चाहिँ फसलमा। यो अलैँचीको फसल चाहिँ कस्तो छ भने अब ट्रेडिसनल मार्केट अन्तर्राष्ट्रिय उसकै नियन्त्रणमा छ नेपालको अलैँचीको मार्केट चाहिँ। उनीहरूले नै रेट कायम राख्छन्, उनीहरूले नै लैजान्छन्। अब कहिले गत वर्ष राम्रो थियो, प्रति केजी मैले 1200सम्म बेचेको, किसान सङ्घबाट 1000मा किनेर 1000 1100 अब ग्रेडिङ अनुसार किनेर बेचियो। अब यो वर्ष त एकदमै त्यसको 50%ले चाहिँ मूल्य घटेर यो वर्ष खासै कारोबार भएन पनि, गरिएन पनि। किन्न पनि अब अन्तर्राष्ट्रिय आर्थिक मन्दीको कारणले चाहिँ किन्न पनि अब बाहिरको मान्छे नआएको अवस्था र उत्पादनमा पनि ह्रास भएको हुनाले यो वर्ष चाहिँ त्यति धेरै चाहिँ भएन। अब मार्केट राम्रो भयो, अलैँचीको मार्केट राम्रो भयो भने बिरुवाको पनि माग राम्रो आउँछ। अलैँचीको मूल्य घट्ने बित्तिकै फेरि बिरुवाको पनि माग चाहिँ घट्छ। यो चाहिँ एक आपसमा जोडिएका भएर यही फसलकै मूल्यमा चाहिँ बिरुवाको पनि मार्केटको त्यही आधारमा चल्छ। 500, 550मा किनेर मैले 600मा बेचेँ। यो वर्ष मेरो मात्रै झन्डै 1 क्विन्टलभन्दा आएन। अलैँचीमा गरेको लगानी चाहिँ उठ्यो, किनभने त्यतिखेर बिरुवा अब ठिकै थियो, राम्रै थियो। अब लगाउन पनि त्यति धेरै अरू बालीमा जस्तो, अरू खेतीमा जस्तो दुःख नहुने होला, लगानी कम हुने हुनाले त्यसको चाहिँ अलैँचीको लगानी त उठाइयो। तर चाहिँ समस्या कहाँनिर भयो भने बगानै सिद्धिएको हुनाले अलिकति जुन अपेक्षा गरे अनुसारको आम्दानी अलैँचीबाट लिन सकिएन। 1 लाखदेखि सुरु गरेको अहिले चाहिँ झन्डै 55 लाखभन्दा माथि नै छ सबै क्षेत्रमा, अलैँची मात्रै नभएर नर्सरी, फलफुल। कृषि पेसा नै अचम्मको पेसा रहेछ क्या बुझ्दै जाँदाखेरि। यति लगानी गरेर म यति नै यति समयमा यति लगानीको आधारमा यति पर्सेन्ट नाफा कमाउँछु भन्ने चिज रहन्छ। यो व्यापारसँग भन्दा नि एउटा व्यवसाय हो। जति हामी लगानी गरेर आम्दानीको अपेक्षा गर्छौँ त्यो चाहिँ नहुँदो रहेछ, छैन पनि। नेपालको मेरो मात्रै नभएर अब नेपालकै प्रायः किसानको समस्या, काम बढी हुँदाखेरि अब ज्यालादारीमा अलिअलि खेताला खोज्ने, तर घरै आफैले गरेका छौँ हामी घरको परिवारले।
कति छ?
दुईजना बुढाबुढी छौँ अनि बा आमा हुनुहुन्छ, कहिलेकाहीँ बा झर्नुहुन्छ। र हाम्रो बुवा आमाको व्यापार पनि छ। पारिवारिक माहौल त व्यावसायिक माहौलै हो पहिलादेखि नै। अब विभिन्न उद्योगहरू सञ्चालन गर्नुभएको बुवाहरूले त्यो पनि देखेको, त्यसको प्रभाव पनि पऱ्यो होला। त्यो अब नेपाली हाते गाज बनाउने उद्योग हाम्रै बुवाले चलाउनु भएको थियो। अनि सामान्य डायरी गाउँको दुध जम्मा गरेर छुर्पी बनाउने, पनिर बनाउने, घिउ बनाउने, बेच्ने गर्नुहुन्थ्यो। त्यो बिस्तारै अब त्यसलाई अगाडि बढाउन सक्नुभयो विभिन्न कारणले गर्दाखेरि। अब त्यो हुँदाहुँदै पनि म पनि अब बाध्यताले नै भनौँ विदेश बसेँ म 6 वर्ष, 3 वर्ष दुबई र 3 वर्ष मलेसिया। र मलेसियामा गइसकेपछि म चाहिँ यो सबै अहिले जुन गरिराखेको छु नि मेरो मलेसियाबाटै आएको प्लानिङबाट हो। 78 2013मा गएँ। त्यसपछि त्योभन्दा पहिला चाहिँ यस 68 सालमा गएछु। 68 सालमा गएँ। पछि आएर भूकम्प गएको अर्को वर्ष आएँ भनेपछि
72 साल।
73मा आउनुभयो।
73मा आएँ म। 72मा
उहाँले के काम?
हजुर, कहिलेबाट सुरु गर्नुभयो तपाईँले यो खेती चाहिँ?
म विदेशबाट 72मा आएँ। मैले तत्काल सुरु गरेको 72को माघमा आएँ, म चाहिँ जेठबाट सुरु गरेको, 73 सालको जेठबाट।
तपाईँलाई किन चाहिँ विदेश बसेको मान्छे फेरि उता जान मन नलागेर यता रोज्नुपर्ने कारण अथवा बाध्यता?
यसमा चाहिँ मलेसियामा म चाहिँ सुपर मार्केटमा गएको, म क्यासियरमा। त्यहाँ 3 वर्षमा चाहिँ अब senior cashier, best senior cashier award पनि खाएँ। राम्रै थियो, स्यालेरी राम्रै थियो, साहु पनि राम्रै थियो। तर यो चाहिँ हुन्छ नि एउटा मोटिभेसन गरेको चाहिँ साहुले नै हो। बुढो थियो, 70 वर्षको बुढोले चाहिँ आएर सम्झाइरहन्थ्यो क्या, केदार त चाहिँ कति वर्ष बस्छस् मेरो कम्पनीमा भन्थ्यो। खै अब 10-15 वर्ष बस्ला नि भने, 10-15 ल 10 वर्ष बसेर तैँले कति कमाउँछस्, म तँलाई कति दिन्छु र, होला 50-60 लाख कमाउलास्, त्यसपछि त बुढो हुन्छस्, त्यो 50 लाखले चाहिँ तेरो छोराछोरी पढाउनु पऱ्यो, एउटा गाडी किन्नु पऱ्यो, एउटा घर बनाउनु पऱ्यो, सिद्धिन्छ, तँ बुढो हुन्छस् भने क्या भन्थ्यो क्या। अनि के गरौँ त भने, तँ चाहिँ मेरो कम्पनीमा बस्दै नबस, 3 वर्ष कन्ट्र्याक्ट सक जा, र त्यो चाहिँ सामान्य एउटा पानीको बोतल बेचेर त आफ्नो मालिक आफै बन्न सक्छस्। म त्यही एउटा सुरु गरेको, म पानी बेचेर, पानीको बोतल बेचेर म अहिले यहाँसम्म छु, तँ पनि यस्तै हुन सक्छस्, त आफ्नै देशमा जा, म तँलाई चाहिँ के न बिउ पुँजी भन्छ, बिउ पुँजी म हालिदिन्छु, तँ चाहिँ व्यवसाय गरेर आफ्नो मालिक आफै बन भनेर 3 वर्ष कन्ट्र्याक्ट सकेर फर्किने बेला चाहिँ उसले बिउ पुँजीसम्म उसले हालिदिएर म फर्केर आएँ।
कति कति दिएको थियो त्यो पैसा?
नेपाली 50,000 थियो। कसोको चाहिँ खाममा हालेर ल्याएर म चाहिँ जाने बेला चाहिँ गोजीमा हालिदिएको। मलेसियन चाइनिज हो, मिडास मार्ट भन्ने एउटा मार्केट हो। अनि त्यसपछि मैले चाहिँ एउटा प्लानिङ गरेँ, जस्तै त्यो एउटा इच्छा शक्ति पनि थियो मेरो। अब त्यहाँ क्यासियर काम गरिसकेपछि नै म एक वर्ष चाहिँ बाहिर तरकारीको मार्केट पनि खोलौँ भनेर हामी सल्लाह गरेर बोससँगै बसेर सल्लाह गरेर तरकारीको मार्केट आफैले सञ्चालन गर्ने गरी, अरू पनि थिए त्यहाँ बाहिर त कन्ट्याक्टमा होइन, हामी आफै बेच्नुपर्छ भनेर सल्लाह गरेर अनि चाहिँ क्यासियर त्यसमा चाहिँ क्यासियर मलाई ल राख्यो। अनि त्यहाँ क्यासियर गरेर काम गर्दाखेरि प्रत्यक्ष त्यहाँका जस्तै मलेसियाबाटै म चाहिँ विभिन्न जातका बिउहरू सङ्कलन गरेर बिउ पुँजी र बिउ सँगसँगै लिएर आएर त्यही प्लानिङ अनुसार अहिलेसम्म यहाँ आइपुगेको छु। म चाहिँ एभोकाडो, ड्रागन, अनि अर्को यो सापोटा, तर त्यो बिउ त ल्याएँ, तर यहाँ त्यो बिउ चाहिँ उमार्न सकिनँ मैले। सङ्घबाट, प्रदेशबाट र स्थानीय तहबाट धेर थोर र टोटल अहिलेसम्म यी संरचना निर्माणमा चाहिँ राज्यले सपोर्ट गरेको छ। अनि सँगसँगै एउटा नार्क कृषि अनुसन्धान केन्द्र लुम्ले नार्कले पनि एउटा प्रविधि र अनि नर्सरीसँग सम्बन्धित उत्पादन सामग्री चाहिँ सहयोग गरेको छ। रूपमा चाहिँ नगद चाहिँ 27 लाख रुपियाँ,
27 लाख रुपियाँ।
हजुर 27 लाख। अनि यो नार्कले दिएको चाहिँ झन्डै 2 लाख बराबरको उत्पादन सामग्री दिइसकेको छ। यो वर्ष पनि दिने तयारीमा छ, सबै टिकट गरेर रिपोर्टिङ गरेर लगेको छ। अब त्यस पनि 1.5-2 लाखको चाहिँ यो वर्ष पनि नार्कले चाहिँ सहयोग गर्दैछ। ठिक छ, आम्दानी त्यस्तो हुँदै नहुने पनि होइन, सन्तुष्टि छु म फार्मबाट। सबै अब खर्च, फार्मको खर्च जोड्दा अब आफ्नो पारिवारिक खर्च चलाउँदाखेरि अब वर्षको 8-10 लाख रुपियाँ चाहिँ
त्यो सबै कटाएर कति बच्ने हुन्छ?
सबै कटाएर वर्षको 4 लाख 5 लाख रुपियाँ जति अब अझै त मेरो आम्दानी खाने बेला नि भएको छैन, अझै बल्ल 7 वर्ष त चल्दैछ। माउबोटहरू हुर्काउँदैछन्, फलफुलका विभिन्न बोटहरू हुर्काउँदैछन्, धेरै कुरा सिक्दैछु मैले। कमाउनलाई चाहिँ अझै 5 वर्ष चाहिँ कुर्नै पर्छ, त्यस पछाडि चाहिँ आम्दानी चाहिँ बल्ल खान्छु भन्ने चाहिँ मलाई लाग्छ।